मातहत रहेर सबै कार्यहरू हुन्छ। अनि त्यही गुम्बा भत्किया छ, गुम्बा बनेको छैन। अनि गुम्बा नबनाएको कारणले कहीँ यो जातीय डिस्क्रिमिनेसन त भएन, धार्मिक रूपमा अलिकति समस्या राख्या त होइन भनेर अलिकति मैले शङ्का व्यक्त गरेँ। र अरू धेरै कुराहरू बन्दैछ तर गुम्बा बन्ने कुरामा ढिला भयो, ढिला भइरहेको छ। त्यसैले यहाँ धेरै ठाउँमा छ गुम्बाहरू। छापमा सायद दुईटा गुम्बा छ कि तीनटा गुम्बा छ, महाकालीमा पनि गुम्बा छ, लिखुमा गुम्बा छ, यहाँ हाम्रो साङ्गाछोलिङ गुम्बै छ। मतलब यी गुम्बाहरू बन्नुपर्ने बनिरहेको छैन, भूकम्पबाट भत्क्यो। भत्के पछाडि हामीले गुम्बा बनाउन धेरै प्रयत्न अगाडि बढेको थियो र गुम्बा बनाउने काममा सरकारले पैसा हाल्ने कुरामा विदेशी मित्र राष्ट्रहरूको सहयोगबाट गुम्बा बनाउने कुरा उठ्यो। त्यो उठे पछाडि पैसा त अरू विदेशी मित्र राष्ट्रहरूले कुनै स्कुलहरू पनि बनिरहेको छ, विदेशी मित्र राष्ट्रकै सहयोगबाट हो। गुम्बा पनि एउटा मित्र राष्ट्र खास गरी भारतको एक्जिम ब्याङ्कबाट चाहिँ दिने सहयोगलाई गुम्बा बनाउने लिस्टमा थियो। अनि उसको त्यो गुम्बा बनाउने कुरामा के के अनेक कठिनाइहरू आयो। त्यो कठिनाइ चाहिँ के थियो भन्दाखेरि गुम्बा बनाउन ठेकदार भारतीय चाहिने, 70-80% सामान उतैको चाहिने, कामदार उतैबाट आउनुपर्ने भने पछाडि हामीले यो कुरा त हामीलाई सम्भवै छैन, किन गाउँमा बन्ने एउटा 50-60 लाखको गुम्बा बनाउन कहाँ ठेकदार खोज्दै जाने, के हुने, यो अप्ठ्यारो हुन्छ भने पछाडि अहिले पुनर्निर्माण प्राधिकरणले नेपाल सरकारलाई गुम्बा बनाउने पैसा चाहिँ अर्को शीर्षकको सजिलो पैसा हाला भनेर हामीले एकदमै प्रयत्न गरे पछाडि त्यो कोसिस भएको छ। र यही साङ्गाछोलिङ गुम्बा पनि तपाईँहरूको सबै त्यो एस्टिमेट भइसकेको छ। कमसेकम यो गुम्बामा 80 लाख रुपियाँ आउने एस्टिमेट हो। यो गुम्बा बनाउनको लागि 80 लाख रुपियाँ सरकारबाट पैसा आउन साथ र त्यो गुम्बा बनाउने पैसा स्वीकृत हुन साथ यो हाम्रो साङ्गाछोलिङ गुम्बा पनि बन्नलाई 80 लाख रुपियाँ आउँछ। र यो सबै यो वरिपरिका प्रत्येक गुम्बाहरू बनाउनेछ, कुनै पनि गुम्बा अब छुट्दैन, सबै गुम्बाहरू बन्छ। र अहिले हामी प्रयत्न गरिरहेका छौँ कि सबै गुम्बाहरू बनाउनको लागि सरकारले पैसा छोड्नु पर्नेछ र त्यो गर्नको लागि अलि मर्मत गरेर बन्नुपर्ने गुम्बाहरूलाई चाहिँ अहिले मर्मतको पैसा चाहिँ छोडिएको छ, तर पुनः निर्माण गर्ने सबै निर्माण गर्नुपर्ने गुम्बाहरूलाई चाहिँ पैसा अलि छोडिसकेको छैन र त्यसको लागि हामी प्रयत्न गरिरहेका छौँ। सबै गुम्बाहरू नुवाकोटको यो शिवपुरीका प्रत्येक गुम्बाहरू बन्नेछ र त्यो बन्नको लागि पैसा आउनेछ र केही ढिला भएको छ, यसमा अलिकति केही समस्याहरू परे, तर यो ढिलाबाट अब उम्केर हामी यो गुम्बाहरू सबै बनाउनेछौँ। र यही गुम्बाको मातहत रहेर हामीले यो ठाउँमा अघि नै पनि हामी यसो चर्चा गर्यौँ, लामाहरू अलिक टाढाबाट आउनुपर्छ, यहाँ चाहिँ सायद मृत्यु कार्यमा पनि लामाहरू पाउन गाह्रो गाह्रो छ भन्ने कुराहरू साथीहरूले सुनाउनु भयो। अनि कहिलेकाहीँ त अब शिवलाई राखेर 2-3 दिन कुर्नुपर्ने, लामाहरू त धेरै टाढाबाट आउनुपर्ने भन्ने, र आज पनि धेरै लामाहरू अब यी वरिपरिका होइनन्, अलि टाढा टाढादेखिको लामाहरू मैले देखिरहेको छु। त्यस भएको कारणले गुम्बा बनिसके पछाडि अब नरबहादुरजीले सायद त्यही कारणले धेरै कोसिस गर्नुभयो होला, गुम्बा बने पछाडि यहीँको वरिपरिका पनि साथीहरूलाई सिकाउनु पर्यो। इसिदोरजीहरू हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ लामा सिकेर, अनि त्यस पछाडि केही कार्यहरू गर्नको लागि यी पनि लामाहरू निस्किनु पर्यो। हुन त नरबहादुरजी पनि आफै अब छममा बसिसक्नु भएको लामा हो, त्यसो भएको हुनाले यो चाहिँ यसरी लामाहरू चाहिँ यहीँ हुने र हाम्रा चाहिँ यो लामाका सामानहरू ओहोर दोहोर गर्न बोक्नुपर्ने कारणले समस्या हुने भएको हुनाले गुम्बामै एक सेट राखे पछाडि हाम्रा यहाँका चाहिँ प्रत्येक हाम्रा चाहिँ तामाङहरूको मृत्यु संस्कारमा लामा चाहिने संस्कारमा सजिलो हुन्छ। त्यसले यो काममा तपाईँहरू अगाडि बढ्नुहुनेछ। त्यसकारणले पनि यो पूजाले पनि एउटा उद्देश्य ग्रहण गर्छ। यो पूजाले पनि तपाईँहरूलाई यो तर्फ ध्यान दिनको लागि पक्कै सेवा पुग्नेछ, आगामी दिनमा यो तर्फ अगाडि बढ्नेछ। र सबै मित्रहरू हामी यसै गरी अगाडि बढ्दै जाँदाखेरि हामीलाई सधैँभरि हामी चाहिँ गरिब, हामी चाहिँ एकदम नभएका ठाउँको, हामीले केही पनि छैन भन्ने जस्तो प्रत्येकचोटि मान्छेले भाषण लागेको देख्छु, तर म चाहिँ त्यसो भन्दिनँ। हामी हुने नै ठाउँका मान्छे हो र हामीसँग सबै थोक छ, हामीसँग खेत जमिन छ, हामीसँग प्राकृतिक साधन स्रोत छ, यी पारिपट्टि शिवपुरीको यत्रो ठुलो वन छ, मतलब हामीसँग के छ, सबै थोक छ। तर पनि हामीलाई विगतका कतिपय ऐन कानुन नियमहरूका कारणले हामीलाई अलिक कमजोर बनायो र हामीलाई वास्तवमा अलिकति हामीलाई सम्पत्ति नभएको जस्तो, सम्पत्ति भएर पनि नभएको जस्तो, तर यो सम्पत्ति हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ र हामीसँग भएका प्रत्येक सम्पत्तिलाई सदुपयोग गर्ने भने कुनै पनि अरू देशको नागरिक भन्दा पनि हामी धनी छौँ र यो धनलाई कसरी सदुपयोग गर्ने, कसरी उपयोग गर्ने भन्ने कुराको बारेमा आगामी दिनमा हामी छलफलमै रहनेछौँ। त्यसैले यो शिवपुरी गाउँपालिकाभित्रको यो वडा नम्बर 3 लिखु र यस आसपासका क्षेत्र विकास हुन सकोस्, राम्रो हुन सकोस् भनेर हुन त धेरै मान्छेहरूले धेरैचोटि प्रयत्न गरियो, तर पनि 70 साल पछाडि मात्रै, त्योभन्दा अगाडि हाम्रो यो क्षेत्र भएर आइरहेको मध्य पहाडी पुष्पलाल लोकमार्ग काठमाडौँ भएर धुलीखेल भएर पूर्व जाने थियो, तर हामीले 70 सालको निर्वाचन पछाडि लगत्तै धेरै प्रयत्नको बावजुद नुवाकोट र सिन्धुपाल्चोक भएर वास्तवमा यो मध्य पहाडी लोकमार्ग लानको लागि हामी सक्षम भएका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रको केही न केही यसले भौतिक पूर्वाधार र अन्य विकासको लागि यसले सेवा पुग्ने नै होला। र आगामी दिनमा हामीले नेपाल सरकारको तर्फबाट प्रत्येक नेपाली सुखी हुन सकुन्, प्रत्येक नेपाली खुसी हुन सकुन् भनेर हामीले अन्य विकास निर्माणका गतिविधिका कामहरूलाई समेत पनि अगाडि बढाइरहेका छौँ। जसको कारणले गर्दाखेरि अहिले गाउँ गाउँमा केही न केही बजेट हामीले चाहिँ हिजो सङ्घीय सरकार गठन भइसके पछाडि, हामी सङ्घीयताको मोडेलमा गइसके पछाडि गाउँपालिका, त्यसै गरी नगरपालिका, त्यसै गरी प्रदेश सरकारहरू र सङ्घीय सरकार यी सबै मिलेर केन्द्रबाट बजेट पठाएर अहिले गाउँ गाउँका ग्रामीण सडकहरू निर्माण गर्ने कामहरू, बिजुली बत्तीका पोलहरू, नयाँ पोलहरू गाड्ने कामहरू, खानेपानीका समस्याहरू समाधान गर्ने कामहरू यो निरन्तर अगाडि बढिरहेको छ। तर यो क्षेत्रमा आउँदाखेरि अलिअलि विगत खनेको बाटोहरू अलि सुरक्षित अलि नभइरहेको, अलि ग्रेड नमिलिरहेको त्यस्तो खालको अवस्थामा देखेको छु। त्यसो हुँदाखेरि यो क्षेत्रका राजनीतिक दलका नेताहरू, त्यस पछाडि त्यसको अलावा तपाईँको चाहिँ यहाँको गाउँपालिका र प्रदेश सरकारलाई समेत गुहारेर यस्ता बाटोहरूलाई निरन्तर सुधार गर्ने र आगामी दिनमा यो क्षेत्रको विकासको लागि निरन्तर लाग्ने काममा यहाँका सबै साथीहरू लाग्नुहुनेछ। र त्यसको लागि म पनि यही तपाईँहरूसँगै जोडिएको क्षेत्रको यी पारिपट्टि पाटी भन्ज्याङदेखि उता मेरै क्षेत्र पर्छ। त्यस भएको कारणले यो क्षेत्रमा आगामी दिनमा विकास निर्माणसँग जोडिएका कुराहरूमा यहाँका नेताजीहरूले मलाई पनि केही न केही सहयोग के गर्नुपर्छ केन्द्रीय सरकारसँग, त्यस्ता कुराहरूको बारेमा उहाँहरूसँग म समन्वय गर्नेछु र यो क्षेत्रको अन्य विकास निर्माणको सन्दर्भमा पनि म तपाईँहरूसँगै साथमा रहनेछु। र आदरणीय मित्रहरू, हामी अलिकति तामाङहरू अलि साँच्चै इमानी छौँ, बेइमान गर्दैनौँ। तामाङहरू धेरै माथि पनि जान चाहँदैन, माथि पनि धेरै धेरै माथि पनि खोज्दैन तामाङहरू। अलि कहिलेकाहीँ पदीय हैसियतले माथि जानु पर्यो नि भने भइगयो भइगयो भन्छौँ हामी, ताला आस्याङ ताला नम तर्न मार्न चिला भन्छौँ है हामी, है त्यसो भन्छौँ क्या हामी। अनि त्यस्तै बरु बरु बल्ल बल्ल एक दुईजना यसो माथि पुगेछ भने फेरि त्यहाँ टिक्न दिँदैन, फेरि गाह्रो छ। म पनि टिक्न नदिएको मध्ये नै हो। अब बल्ल बल्ल तोर दिजी आन्छेम चुम हानङसा हाजी चु गोर्की भङ्गी अनि फेरि मार फित्त मार बिहान हरुङ लम्मला हुजु हिसाब से न्याङला चु नामसरी न्याङ जम्मन हानाङ मुर्सनो अगुवाई लदोजी, नेतृत्व लदोजी, गुम्बाला नेतृत्व लदोजी, नामसाला केला नेतृत्व लदोजी, विकासला नेतृत्व लदोजी, नेतृत्व लसी तोर हादोजी, तोर तोर भादोजी। र तोर हासीमा हामी यहाँ जम्मन हाजी मुलम हामी तामाङहरू चाहिँ इमानी नै छौँ, किनभने हाम्रो धर्मले पनि बुद्ध धर्म यति शान्त धर्म, यति इमानी धर्म, बेइमान कहीँ गर्दैन। तामाङहरू यसले चाहिँ बेइमान गर्यो भन्ने कहीँ सुन्नु भएको छ अहिलेसम्म? यसले चाहिँ बेइमान गर्यो, फटाइ गर्यो, भ्रष्टाचार गर्यो, केही सुन्नु भएको छ? सुनेको छैन। री सबै तामाङहरू जति छन् सबै इमानी छन्। त्यसैले यो गाउँका पनि तामाङहरू इमानी छौँ र यो ठाउँका अन्य समुदायसँग मिलेर हामीले यो ठाउँको विकास गर्नु छ र विकास गर्ने कुरामा यहाँका तामाङहरूले पनि नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँहरू साँच्चै इमानी हुनुहुन्छ। त्यसो भएको कारणले हामी यो ठाउँको विकासको लागि, यो ठाउँको उन्नति प्रगतिको लागि तामाङहरू त्यो ढङ्गले अगाडि आउनुहोस्। हामी झुटो बोल्दैनौँ, कतै झुटो बोल्दैनौँ र बोल्नु पनि हुँदैन, किनभने हाम्रो धर्मले त्यही कुरा सिकाएको छ कि हामी झुटो बोल्नु हुँदैन भनेर सिकाएको छ। त्यसैले त्यही त सत वचन भनेकै त्यही त हो नि, हामी वचनमा झुटो बोलेपछि त सकिएको नि। त्यसैले वचनमा झुटो बोल्नु हुँदैन। र यो सिकेको तामाङहरू कहीँ कतै राज्य संयन्त्रमा पुग्दा पनि कहिले झुटो बोल्दैन। त्यसो भएको कारणले हामीले जति गर्नु छ यो समाजकै लागि गर्नु छ र बाँच्नु जति बाँच्नु छ पछिसम्म बाँच्ने हो भने अहिले राम्रो काम गरेर मर्नु पर्यो।
अब अहिले नराम्रो काम गर्यो भने पछिसम्म बाँचिँदैन। त्यसो भएको कारणले आज हाम्रो यो कार्यक्रमको प्रमुख लामा, यो कार्यक्रमको चाहिँ लोपेन हिसी दोर्जे लामाज्यूले धेरै कुराहरू तपाईहरुलाई सिकाइसक्नु भएको छ। मैले यहाँ भन्ने भन्दा धेरै कुराहरू उहाँले सिकाइसक्नु भएको छ। त्यसो भएको कारणले हामी सबै हिसाबले यहाँका तामाङ समुदायहरू निरन्तर अगाडि बढ्नुहोस्। र अर्कोतर्फ हामी तामाङहरूको बीचमा एउटा संस्कार छ, अलिकति हामी हुन त यो मुलुकमै यस्तो छ, नखाने मान्छे कहीँ पाइँदैन रहेछ, खाँदो रहेछ। झोल हाम्रोतिर कोदोको हुन्छ, अरूतिर बोतलमा हुन्छ। अब यही गाउँमा पनि बिहे चल्यो, व्रतबन्ध भयो, गेवा भयो, कोसेली के भन्दाखेरि बोतलमा प्याक भएको अर्ना ब्रान्डको ल्याउनु पर्छ कि के को ल्याउनु पर्छ, ल्याउनुहुन्छ के त्यस्तै भएन भने अलि ठुलो जम्बो बोकेर आउनुहुन्छ। पहिला पहिले योमो पोङ्ग्री जजा कि साङ्गाला बसी हाबो योमो पोङ्ग्री साङ्गाला बजी हो जो कोसेली दन्देजा जम्बुको आन्छेम ब्रान्ड अर्ना ब्रान्डलाई बियर खाता त्यो तार खाता चट्टै खिसीमा हामी आन्छेम कोसेली बजी पैसा आनन्द के पैसामा अर्को लागि दोज्यो हो, पैसा त अर्कैतिर गयो होइन। अनि त्यो पनि त रक्सी नै हो नि, बियरको सिसीमा प्याक भएको पनि रक्सी नै हो, बोतलमा प्याक भएको पनि रक्सी नै हो, हाम्रो आनीहरूले बनाएको कोदोको पनि रक्सी नै हो। अब खाने त बियर बोतल खाने पनि लाग्छ, आनीले बनाएको कोदोकोलाई खाए पनि लाग्छ। त्यसैले म चाहिँ के भन्न चाहेको हो भने शिवपुरी गाउँपालिका छ यहाँ, तामाङै तामाङ 66% तामाङ बसेको ठाउँ। संस्कार संस्कृतिमा अलिकति यसो लिएर यसो नचढाइकन चल्दैन होइन त, यसो लिएर यसो हामी देउतालाई चढाउँछौँ यसो गरेर। भनेपछि अरू बोतलबाट आउने चाहिँ वैध हुने, अरू बोतलबाट आउने त्यो खाएर पनि हाम्रा आस्याङहरू लरबर गरेकै छ नि कोही कोही त होइन। त्यो बोतलबाटै आएको बियर के सिसीको खोले चाहिँ नलाग्ने अनि आनीले बनाएको चाहिँ लाग्ने हुन्छ, त्यो सिसीको चाहिँ त लाग्ने नै हुन्छ। अनि त्यो सिसीको चाहिँ गाउँभरि बिक्री हुने, त्यसलाई चाहिँ प्रतिबन्ध नहुने, अनि हाम्रा आनीहरूले बनाएको कोदोको चाहिँ प्रतिबन्ध हुने। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो संस्कार संस्कृतिमा यस्तो चढाउने त्यही चढाउँछ, तर धेर नखानु, खाएर झगडा नगर्नु पो हो त। नखानेले नखानु, फेरि कोही कोही खाने छ भने धेर नखानु, झगडा नगर्नु, घरमा घर नभाँड्नु। अनि खाए पछाडि त अलिकति सुर चढ्छ, सुर चढेपछि घोजसी दोम्बै है भन्न थाल्छ फेरि है, गाह्रो छ नि। त्यसैले त्यसो पो नगर्नु भने त। तर खानेले त खाइहाल्दो रहेछ त आखिर। अनि खानेलाई अनि उता बोतलकै खानुपर्छ भन्ने छ र, खानेले त हाम्रो आनीले बनाएको चाहिँ कोदोको खाए पनि त भइहाल्यो नि त, पैसै तिरेर खाने त हो। कोही छ पैसा नतिरेर खाने, यो त चाहिँ तपाईँको चाहिँ बोतलको नखाने कोही छ र? खान त खान्छ, बोतलको त खाएकै छ। अनि यो कोदोको खाएर, कोदोको झोल खाएर अनि हाम्रा चाहिँ उप्रेतीजीहरूले कहिलेकाहीँ यी भोटेहरू कोदोको खाएर तलतिर गएर हाम्रो दाजुभाइ इष्टमित्रले पनि भनिदिन्छ नि कहिलेकाहीँ होइन। तर अब के गर्ने त, हाम्रो संस्कारले चढेको। त्यही मैले के भन्न खोजेको भने यसलाई व्यवस्थित गरौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यसलाई व्यवस्थित गरौँ। हामीले अलिअलि दुई पैसा स्कुलमा पढ्नलाई, यहीँको हाई स्कुलमा छोराछोरीलाई यसो कपी किन्नलाई यसो चाहिँ दुई माना बेचेर पारिपट्टि गाउँको चाहिँ है, अझ वारिपट्टिको मलाई थाहा छैन, पारिपट्टिको गाउँको त सबैले केही न केही बनाएर उता चाहिँ काठमाडौँ पुर्याएर अनि बेचेर अनि बिहानै लगेर पुर्याएर बेचेर काठमाडौँबाट फर्किने हो। त्यसले कपी किन्ने हो, त्यसले किताब किन्ने हो, त्यसले छोरालाई जुत्ता किन्ने हो, छोरीलाई चाहिँ यसो कपडा सिलाइदिने हो, स्कुल जानलाई चाहिँ झोला किनिदिने हो नि। अनि त्यस पछाडि कोदोको चाहिँ प्रतिबन्ध भनेर घोप्ट्याइदिए पछाडि त त्यही कुरा त खानेले त फेरि बोतलकै खान्छ त, बोतलकै खान्छ। पैसा चाहिँ हाम्रो आनीको हातमा परेन कि पैसा काठमाडौँ गयो। त्यसो भएको कारणले मैले भन्न खोजेको कुरा के हो भने यसलाई व्यवस्थित गरेर संस्कारलाई, हाम्रो संस्कार पनि चल्ने, यो खाएर कोही हानि नोक्सानी पनि नहुने, तर यसलाई व्यवस्थित तरिकाले गाउँपालिकाको आम्दानी पनि हुने तरिकाले एउटा व्यवस्था गर्न सकिन्छ। त्यसैले म यो कार्यक्रमको सन्दर्भमा हाम्रा हरेक पूजापाठहरूमा अलिकति भने सगुन चढाउने भएको हुनाले यो कुनै बिषको रूपमा होइन, यसलाई विषको रूपमा धेरै खाएर मान्छे मर्ने कलेजो कुहिने गरी होइन, यसलाई वास्तवमा यो चिजलाई व्यवस्थित तरिकाले चलाउन पर्छ। विश्वको जुनसुकै देशमा पनि यो चलेकै छ, तर हाम्रो देशमा हाम्रै कोदोको बनेको चाहिँ किन नचल्ने भन्ने कुराको मेरो प्रश्न हो। त्यसो भएकाले यहाँ सबै ज्योज्यो आले नाना आबा आमा गते मुला कि य्हाङला संस्कार रिज य्हाङसे पहिली शोभा तामाङकासे पहिली शोभसे र विकास लबा